सबैभन्दा पहिला डिपिनेट नेपालको पूर्व अध्यक्षजीले एउटा प्रस्ताव राख्नु भएको छ, महिनाको 1 घन्टा मन्त्रीसँग बस्ने र जोखिम, विपद जोखिम न्यूनीकरणको बारेमा छलफल गर्ने भन्नुभएको छ। म 1 घन्टा होइन 2 घन्टा भन्छु, तपाईँ सुरु गर्नुहोला। बरु यसको जिम्मा पनि डिपिनेट नेपालले ल्याओस्। यसलाई कोअर्डिनेट हाम्रो भीष्मजी हुनुहुन्छ, अहिले प्राधिकरणमा काम गरिराख्नु भएको छ। तपाईँहरू आपसमा समन्वय गर्नुहोला। यत्रो महत्त्वपूर्ण कामका लागि 1 घन्टा मात्रै किन 2 घन्टा 3 घन्टा पनि दिन सकिन्छ। त्यसकारण त्यो गर्नुपर्छ भन्ने मलाई लागेको छ। धेरै महत्त्वपूर्ण कुराहरू विज्ञ साथीहरूले भनिसक्नु भएको छ, जसले लामो समयदेखि यो क्षेत्रमा काम गरिराख्नु भएको छ। भीष्मजीले महत्त्वपूर्ण कुरा भन्नुभयो। भर्खरै डिपिनेट नेपालका प्राविधिक सल्लाहकार साथीले अत्यन्त महत्त्वपूर्ण कुरा भन्नुभएको छ। अरू पनि तपाईँहरूका प्रस्तुति धेरै महत्त्वपूर्ण छन् भन्ने मैले अनुमान गरिसकेको छु र मैले ती सबै कुरा सुन्न पाएको भए मैले पनि थप केही कुरा सिक्न बुझ्न पनि पाउँथेँ र मलाई पनि यो क्षेत्रमा काम गर्नका लागि सहज हुन्थ्यो। तर आजै फेरि अर्को कार्यक्रम सम्माननीय प्रधानमन्त्रीजीको प्रमुख आतिथ्यमा आज हामीले यहाँनिर छलफल गरिराखेकै विषयसँग जोडिएको विषय कोपको कार्यक्रम भएको हुनाले म अलि हतार गरेर तपाईँहरू कहाँबाट जाँदैछु। तर पूर्व अध्यक्षजीले अघि भन्नुभएको जस्तो 2 दिनसम्मको कार्यक्रम छ अरे, म फेरि एकपटक आउँछु, आज या भोलि कुनै बेला आएर तपाईँहरूसँग बसौँला। मैले अहिले बाहिर पनि हेरेँ, मलाई बहुत ज्यादा खुसी के लागेको छ भने तपाईँहरू धेरै संस्थाहरू मिलेर संयुक्त रूपले कार्यक्रम गर्न खोज्नु भएको छ र यसलाई डिपिनेट नेपालले संयोजन गरिराखेको छ। यो राम्रो कुरा भएको छ। हामी विपद जोखिमको पनि उच्च जोखिममा छौँ। हाम्रो भूगोल पनि विपदको जोखिमकै स्थितिमा छ, भूगोलका कारणले पनि। कतिपय प्राकृतिक जोखिम छन्, कतिपय मानव कृत्रिम मान्छेले बनाएको जोखिमहरू छन्। त धेरै ज्यादा जोखिमको अवस्थामा हामी रहेका छौँ। त्यसो भएको हुनाले यसलाई न्यूनीकरण गर्नका निमित्त हामी सबै मिलेर मात्रै सम्भव छ र यदि हामी सबै मिलेर अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी पूर्वानुमानको कुरामा होस् अथवा सूचनाको कुरामा होस् अथवा तत्काल उद्धार गर्ने विषय होस् या राहत गर्ने विषय होस् या पुनर्निर्माण पुनर्स्थापनका सवालहरू हुन्, हामी सबै मिलेर अगाडि बढ्न जरुरी छ भन्ने मलाई लागेको छ। यो प्रयत्न तपाईँहरू गरिराख्नु भएको छ। अर्को एउटा विषय भर्खरै विज्ञ साथीले पनि भन्नुभयो, अब हामीसँग प्राधिकरण छ, त्यो प्राधिकरणलाई पनि बलियो बनाउनु जरुरी छ। बलियो यस अर्थमा कि जनशक्तिका रूपले बलियो बनाउनु पर्यो, आर्थिक रूपले बलियो बनाउनु पर्यो बजेटका रूपमा, र सूचना प्रणालीदेखि लिएर सबै विषयहरूमा त्यसलाई सक्षम बनाउन जरुरी छ। हामीले धेरै मेहनत गरेर लामो समय छलफल विमर्श गरेर तपाईँहरू सबैको सहयोगमा विपद जोखिम न्यूनीकरण व्यवस्थापन सम्बन्धी ऐन ल्याएका छौँ, नियम बनेको छ, धेरै कार्यविधिहरू मापदण्डहरू बनेका छन्। कानुनी रूपले हामी संरचनाहरू तयार गरेका छौँ, तर ती संरचनाहरूलाई अब सबै किसिमले बलियो बनाउनु छ। अहिलेको आवश्यकता मैले त्यो देखाएको छु। कानुनको अब कानुन काइन्ड संशोधन गर्नु पर्ला, सामान्यतया ऐन गरौँला, नियममा के थप्नु पर्ला थपौँला, के थप मापदण्ड कार्यविधिहरू बनाउनु पर्ला बनाउला। तर मैले के देखेको छु भने विपद जोखिमलाई न्यूनीकरण गर्नका निमित्त जति पनि संरचना हामीसँग छन् तिनलाई बलियो बनाउनु पर्ने आजको आवश्यकता, सक्षम बनाउनु पर्ने। र सक्षम बनाउँदा पनि अघि नै विज्ञले भन्नुभयो नि, यो तलबाट माथि ल्याऊ।
मैले आग्रह गर्न खोजेको के हो भने प्राधिकरणको कार्यालय काठमाडौँमा छ। अब प्राधिकरणलाई धेरै सक्षम बनायौँ, ठिक छ। अब विपद कहाँनिर हुन्छ? दार्चुलामा हुनसक्छ, ताप्लेजुङमा हुनसक्छ, झापामा हुनसक्छ, कञ्चनपुरमा भएको कुरा तपाईँहरूले भनिहाल्नुभयो। अनि काठमाडौँको संयन्त्र धेरै बलियो भएर मात्रै पनि काम लाग्यो त लागेन नि। काम गर्नुपर्ने त्यहाँ छ। त्यहाँ काम गर्दाखेरि मिनेटको, सेकेन्डको, घन्टाको हिसाब छ। अब भोलि बिहान गरौँला नि त भने जस्तो होइन यो कुरा। त्यसो भएको हुनाले समुदायमै जानु पर्यो भन्छु म। हामीसँग संरचनाहरू छन्, जस्तो सङ्घमा छ, प्राधिकरण नै छ, त्यसपछि हामीसँग कार्यकारी समिति छ, राष्ट्रिय परिषद छ, कार्यकारी समिति छ, प्राधिकरण छ, त्यसपछि प्रदेश स्तरमा पनि विपद जोखिम न्यूनीकरण समिति छ, त्यसपछि जिल्लामा छ, पालिकामा छ। संरचनाहरू त छन्। सबैभन्दा सबल बनाउनु पर्यो ओडामा, समुदायमा। जबसम्म तपाईँ समुदायमा आधारित भएर, मैले सुने भर्खरै अध्यक्षजीले मलाई जानकारी गराउनु भयो, झन्डै 7000 भन्दा बढी चाहिँ त समूहहरूमा पनि काम गरिराखेका स्थिति त छ। अब जबसम्म हामी समुदायलाई बलियो गर्दैनौँ तबसम्म हामी विपद जोखिमको न्यूनीकरणलाई ठिक ढङ्गले हामी अगाडि बढाउन सक्दैनौँ। जसलाई बचाउनु छ उसैलाई सक्षम बनाउनु पर्यो कि काहीँनिर चाहिँ त बाढी आयो भने सबभन्दा पहिला रिस्पोन्स गर्ने भनेको तीको समुदायले हो। त्यसो भएको हुनाले यसलाई त्यो ढङ्गले पनि हामीले अगाडि बढाउन जरुरी छ भन्ने मलाई लागिराखेको छ। अर्को अब नीति र योजनाका कुराहरू छन्। नीतिमा सुधार गर्नु छ, योजनाहरूमा सुधार गर्नु छ, त्यतातिर पनि हामीले हेर्नु पर्ला। अर्को एउटा पूर्व सूचना प्रणालीको कुरा छ। पूर्व सूचनाको यदि समयमा पूर्व सूचना प्राप्त भयो भने जोखिमलाई न्यूनीकरण गर्नका लागि त्यो सहयोगी हुन्छ। त्यसका बारेमा पनि पूर्व सूचना प्रणालीलाई पनि मजबुत गर्नु पर्यो। र कहिलेकाहीँ ल्याप्सेसको कुरा पनि छ, अघि नै पनि विज्ञले भन्नुभयो, सूचना त हामीले प्राप्त गऱ्यौँ तर त्यो सूचना ठिक समयमा ठिक ठाउँमा पुर्याउन सकेनौँ अथवा त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्न सकेनौँ अथवा कार्यान्वयन गर्ने कोसिस गर्दा गर्दै पनि त्यो पूर्ण रूपले कार्यान्वयन भएन भनेर अघि नै उहाँले सिमलतालदेखि झ्याप्ले खोलासम्मको सबै उदाहरणहरू उहाँले दिइसक्नु भएको छ। त्यसलाई पनि चाहिँ त सुदृढ गर्नु पर्ला। अर्को भौतिक संरचनाको सुधारको कुरा पनि छ। भौतिक संरचनालाई पनि सुधार गरेर जानु पर्ला। जोखिमयुक्त क्षेत्रहरूमा सुरक्षित दिगो र भौतिक निर्माणलाई विशेष ढङ्गले ध्यान दिनु पर्ला। र अब हाम्रो के छ भने प्रत्येक कुरा यो विपद जोखिम न्यूनीकरणसँग जोडिराखेका छ। हामी सडक बनाइराखेका छौँ, कहिलेकाहीँ ती सडकले विपद ल्याउँदैछ। हामी अरू निर्माण कार्यहरू गरिराखेका छौँ, त्यसले पनि जोखिम बढाइराखेका छ। त्यसकारण यो विपद जोखिमको कुरा भनेको विकास निर्माणसँग जोडिन्छ, जलवायुसँग जोडिन्छ, हाम्रो भूगोलसँग जोडिन्छ, हाम्रो आर्थिक अवस्थासँग जोडिन्छ। खोलाको किनारामा मान्छे बसिया छ, अब बस्ती नबस्नुपर्ने ठाउँमा बसिया छ। यी सबै कुराहरू चाहिँ त जोडिने भएको हुनाले यी सबैलाई हेर्नका लागि अनुसन्धान गर्न जरुरी छ। नवीनतम प्रविधिहरू, संसारभरिका राम्रा अभ्यासहरूको अनुभव ल्याएर हामीले काम गर्नु परिराखेको छ। त्यसो भएको हुनाले यी कुरामा तपाईँहरू विशेष रूपले ध्यान दिनु नै हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र एकपटक फेरि के निवेदन गर्छु भने तपाईँहरू गाउँ गाउँमा गएर काम गरिराख्नु भएको छ। यत्रो देशभरिको संस्थाहरू हुनुहुन्छ, विभिन्न विदेशी संस्थाहरूले पनि सहयोग गरिराखेका छ। तलदेखि माथिसम्मका संरचनाहरूलाई सबल बनाऊ, सक्षम बनाऊ र यसलाई समुदाय केन्द्रित गरेर जस्तो भोलिन्टियर्सहरू तयार गर्न सकिन्छ। तपाईँहरूले कति गरिराख्नु भएको छ, भोलिन्टियर्सहरू तयार गर्न सकिन्छ प्रत्येक चाहिँ त समुदायमा। र जहाँनिर जोखिम ज्यादा छ अथवा जहाँनिर जेको जोखिम छ त्यसैसँग सम्बन्धित भोलिन्टियर्स पनि तयार गर्न सकिन्छ। जस्तो तपाईँले तराईतिर मधेसतिर पहिरोभन्दा बाढीको समस्या छ, पहिरो त हुँदैन, बाढीको समस्या हुन्छ, डुबानको समस्या हुन्छ। बाढी र डुबानकै समस्यासँग कसरी साक्षात्कार गर्ने, कसरी त्यसलाई चाहिँ त सम्बोधन गर्ने भन्ने खालको भोलिन्टियर्स डेभलप गर्नु पर्यो। पहाडको चाहिँ त धेरै ठाउँहरूमा पहिरोको जोखिम हुन्छ, त्यहाँ त्यही ढङ्गले गर्नु पर्यो। चट्याङको चाहिँ त त्यस्तै जोखिम छ। अब भूकम्पको त हामी भूकम्पको चाहिँ त जोखिमपूर्ण भूगोलमा बसेका छौँ। ठुला ठुला भूकम्प आउने अनुमानहरू हामी सुनिराखेका छौँ। त्यो खतरा जुनसुकै बेला पनि आउन सक्छ। त्यसका लागि हामी तयार अवस्थामा बस्नु परेको छ। त्यसो भएको हुनाले तपाईहरूको यो सम्मेलन, तपाईहरूको यो बसाइ जति पनि प्राकृतिक अथवा गैर प्राकृतिक अथवा मानव सिर्जित जति पनि खालका विपदहरू छन्, विपदबाट उत्पन्न हुने जोखिमहरू छन्, भूकम्प, बाढी, पहिरो, डुबान, चट्याङ लगायतका जति पनि चाहिँ त जोखिमका सम्भावनाहरू, खतराहरू छन्, त्यसका निमित्त हामी एकीकृत भएर एकअर्कासँग मिलेर कसरी हामी यसबाट आफूलाई तयार गर्छौँ र जोखिमलाई न्यूनीकरण गर्छौँ भन्ने बारेमा तपाईहरूको चाहिँ त यो सम्मेलन, यो बसाइ अत्यन्त सफल हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै अघि नै भनिसकेँ, अब डिपी नेटकै चाहिँ त संयोजनमा महिनामा एकपटक बस्ने, त्यो महिनाभरि हामीले के गर्यौँ र अर्को महिना के गर्छौँ भनेर 1 घन्टा 2 घन्टा छलफल गर्ने, त्यसका लागि म पूर्ण रूपले तयार छु। म तपाईँहरूसँग बसेर छलफल गर्छु। यति प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हातेमालो गर्ने हो, सहकार्य गर्ने हो। कम्युनिकेसनमा अघि पनि आयो, खास गरी अर्ली वार्निङ सिस्टमदेखि लिएर विभिन्न कुराहरूमा हामीले चाहिँ थप काम गर्नुपर्ने चाहिँ कुराहरू चाहिँ छ। जस्तो रिपोर्टिङको कुरा बटम अप र टप टु बटम सञ्चार सोझै गर्ने व्यवस्था हुनुपर्ने चाहिँ जरुरी छ। जिल्लामा कुनै घटना घट्यो, त्यहाँ जिल्ला विपद व्यवस्थापन समितिले इन्ट्री गरेको गृह मन्त्रालयको कन्ट्रोल रुममा चाहिँ जान्छ, एनडिएफसीमा चाहिँ जान्छ। तर विपद व्यवस्थापन प्राधिकरणले
पार्टीको संवाददाताले नै भन्नुभएको छ भनेपछि डिएचएमले त त्योभन्दा 2-4 मिनट पहिले नै भन्यो होला, हामी चुक्यौँ। अब यो फोरकास्ट त असोज 7मै पहिलो लेभलको वार्निङ दिएको थियो डिएचएमले। नेक्स्ट असोज 9मा जाँदा अझै यसलाई बढाएको थियो, मात्र पश्चिमी भागमा बाहेक अरूमा यो फेरि कायम पनि रह्यो, यो फोरकास्ट मिल्यो, पश्चिममा अलिकति मिलेन यो बेलाको फोरकास्ट। अब त्यसमा एक्सन, अर्ली एक्सन भएकोमा एनडिआरआरएमले एउटा अलर्ट निकालेको छ, भोलि र पर्सि रात्रि बस नचलाउन भनेर असोज 10मा। यो आग्रह हो, यो प्रतिबन्ध होइन, होइन भने यस्तामा प्रतिबन्ध नै लगाउने, यसलाई चाहिँ उठाएर स्थानान्तरण गर्नेदेखि लिएर रोक नै गर्नुपर्छ। आग्रह भनेको यो हल्का हो भने सायद उसँग कानुनी आधार छैन अथवा के छैन, गरिएको कुरा यो आग्रह हो, यसले काम गरेन, गाडीहरू चले।
न्यूनतम मापदण्डका सामग्रीहरू आपूर्ति गर्ने गरी काम गरिराखेका छौँ। हामीसँग तत्कालै रिमोट सेन्सिङका उपकरणहरू, ड्रोन तत्काल परिचालन गर्न सक्ने हेलिकप्टर, अहिले नेपाली सेनाको चाहिँ हेलिकप्टरबाट हामीले काम गरिराखेका छौँ। विपदको बेलामा चाहिँ सीमित हेलिकप्टर छन्, यति धेरै प्रेसर परिराखेको हुन्छ, त्यो मान्छे कोही विपदको बाहेक पनि जति बेला पनि कुनै जस्तो दुर्घटनामा चाहिँ पर्न सक्छ, त्यति बेला चाहिँ कहाँबाट मोबिल ढुकुटीबाट तलब खाने जुनसुकै कर्मचारीलाई प्राधिकरणले चाहेको बेलामा तत्काल खटाउने छ भन्ने चाहिँ ऐनमा व्यवस्था छ। त्यसलाई अब इन्फोर्स गर्नुपर्ने हाम्रो अगाडि चाहिँ जरुरी छ। यो विषयगत मन्त्रालयले दोहोरो पर्ने गरी काम गर्न भएन भन्ने कुराहरू प्रत्येक मन्त्रालयमा विपदका छुट्टै महाशाखाहरू राख्ने हो भनेदेखि विपद व्यवस्थापन प्राधिकरणको स्थापना कसरी लिङ्क गर्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। काम गर्ने कर्मचारीहरू यो विपद व्यवस्थापन आफैमा प्राविधिक विषय भएको कारणले त्यहाँ काम गर्ने कर्मचारीहरूलाई कम्तीमा यो 3-4 वर्ष 4-5 वर्ष लगातार त्यहाँ काम गर्ने प्रतिबद्ध कर्मचारीहरू ल्याउने, टिकाउने, क्षमता विकास गर्ने काम गरिएन भने अर्को आउँछ, उसले बुझ्दै गर्दाखेरि फेरि सरुवा हुन्छ, प्राधिकरण चाहिँ आत्मा पनि पुग्दैन। आज गाइडलाइन यो कुरा गरेका छौँ, तर ऐनले यो कुराहरूलाई चाहिँ बोलेर उहाँहरूलाई यो लम्बेतान प्रक्रियाबाट छुटाउनु पर्ने र विपद व्यवस्थापन प्राधिकरणसँग चाहिँ इनलाइन गरेर लैजानुपर्ने अर्को आवश्यकता छ। र मैले अघि पनि निवेदन गरेँ, जलवायु अनुकूलन र उत्थानशीलतामा वन तथा वातावरण मन्त्रालय र विपद व्यवस्थापन प्राधिकरण अलग अलग हिँडेर हामी कहीँ पनि पुग्दैनौँ। यसमा हाम्रो एउटा साझा मञ्च, साझा प्लेटफर्मको जरुरी चाहिँ छ र हामीले चाहिँ साझा विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति 2075 को कुरा गरेँ। त्यसले विपद जोखिम न्यूनीकरणका विभिन्न आयामहरूको कुरा गर्दै गर्दा विपदपछिको पुनर्निर्माण, पुनर्लाभका सवालहरूमा साह्रै थोरै बोलेको छ, जसले गर्दा यो नीतिमै पनि हामीले यो विपदपछिको विषयहरूलाई अझ अलिकति इनरिच गर्नुपर्ने देखिन्छ। ऐनका कुराहरू गर्दाखेरि विपद विज्ञ समूह दुर्घटना भयो, त्यो हुँदै गर्दाखेरि जब हामी त्यहाँ पुग्यौँ, युट्युबरहरू पनि त्यहाँ पुगेको छ, प्रत्येक मन्त्रालयबाट मन्त्रीज्यूहरू पुग्नु भएको छ, अरू उच्चाधिकारी पुग्नु भएको चाहिँ छ। त काम गर्ने मान्छेले काम गर्न पाइराखेको छैन। त्यो इन्सिडेन्ट कमान्ड सिस्टमै होइन। हामीले विकसित देशमा जहाँ विपद व्यवस्थापन राम्ररी भइराखेको छ त्यहाँ इन्सिडेन्ट कमान्डरको अनुमति बिना कोही पनि जुनसुकै तहको जुनसुकै तबकाको मान्छे पनि त्यहाँ घटनास्थलमा प्रवेशको रिकभरी प्लानिङमा चाहिँ काम गर्न मलाई सजिलो भएको छ। तर अहिले पनि हाम्रो प्राधिकरणका साथीहरूलाई के हो रिकभरी प्लानिङ भनेर चाहिँ बुझाउनका लागि ओरिएन्टेसन गर्नुपर्ने अवस्था छ, जबकि त्यसका लागि हाम्रो चाहिँ छुट्टै यत्रो धेरै विपद आइरहेको चाहिँ छ। पुनर्निर्माण र पुनर्लाभको छुट्टै महाशाखा र कर्मचारीहरू त्यहाँ आवश्यकता हुन्छ। मन्त्रालय र प्राधिकरणको भूमिकामा अलिकति जस्तो नेपालबाट त्यहाँ नखटिँदासम्म हामीले स्वयंसेवक 1,03,000 स्वयंसेवक इनरोल गरेको भए तापनि स्वयंसेवकलाई परिचालन गर्न सकेका छैनौँ। सुरक्षाकर्मी हरेक ठाउँमा एकैचोटि तत्काल पुग्न सक्दैन, आफ्ना सीमाहरू छन्, सङ्ख्यागत सीमाहरू छन्, उपकरणका सीमाहरू छन्। तर त्यहाँ कम्युनिटीमा हामीले चाहिँ यो विपदको तत्कालमा चाहिँ खोज उद्धारमा उहाँहरू चाहिँ कन्सल्टेन्टहरू मुभ हुने बित्तिकै हाम्रा सिस्टमहरू चाहिँ जोखिममा पर्ने अवस्था छ। हामीले त्यस खालको प्राविधिक जनशक्ति तत्कालै चाहिँ ल्याउनु पर्ने अवस्था चाहिँ छ। भित्रको कर्मचारीको क्षमताको विकास मैले चाहिँ अघि नै निवेदन गरेँ। प्राधिकरणको आफ्नै भवन, आपतकालीन कार्य सञ्चालन केन्द्र चाहिएको छ र प्रदेश र स्थानीय सरकारसँग जोडिने स्पष्ट तन्तुहरू फरवर्ड र ब्याकवर्ड प्रहरी बल, नेपाल प्रहरीका पनि खोज उद्धार टोलीको चाहिँ प्रमाणीकरण सँगसँगै लैजानुपर्ने अवस्था छ। हामी सँगसँगै काम गरिरहेका चाहिँ छौँ। अनि गरी खास गरी अन्तर्राष्ट्रिय इन्टरनेसनल डिजास्टर फ्र्याटर्निटीसँग सम्पर्कको समन्वयको कुरा गरेँ। हामीले अस्ति जुन सिमलतालमा घटना घट्यो, घटना बित्तिकै कुनै पनि सरकारी पत्राचार बिना हाम्रा छिमेकी राष्ट्रहरूसँग चाहिँ हाम्रो जुन चाहिँ सम्बन्ध छ, लिङ्केज छ,
डिआरआर विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्यमञ्चको सचिवालयको भूमिकामा हामी कार्यरत छौँ र हामीले चाहिँ यस्तो कन्फरेन्सहरू आयोजना गरेर नेपालमा भए गरेका विपद जोखिम न्यूनीकरण र व्यवस्थापनसँग सम्बन्धित कुराहरूलाई यो एउटा चाहिँ सुझाव दिने, सम्बन्धित सरकारवालालाई सुझाव दिने र यस्ता किसिमका क्षेत्रीय र अन्तर्राष्ट्रिय कार्यक्रमहरू जस्तै यो एपिएमसी डिआरआर, त्यस्तै गरेर ग्लोबल प्लेटफर्म फर डिआरआर जुन अहिले जुनमा जेनेभामा भइरहेछ 2025मा, त्यस्तो कार्यक्रमहरूमा जाँदाखेरि हामी सबैको एउटै भोइस होस् र एउटै बुझाइ होस् भन्ने बुझाइमा एकरूपता ल्याउनको लागि पनि धेरै कुराहरू जे जति कुराहरू छन् यस्तो सम्मेलन मार्फत माझामाझ गर्ने र एउटा चाहिँ सबैले एक्सेप्ट गर्ने खालको एउटा सुझावहरू सङ्कलन गर्ने, त्यसको आधारमा पोजिसन पेपर बनाउने, नेपालको अफिसियल स्टेटमेन्ट बनाउने हाम्रो जुन प्रचलन रहेको छ त्यसको लागि चाहिँ डिपिनेटले सहजीकरण गर्दै आइरहेको छ। र जिपिडिआरआर जुन जेनेभामा हुँदैछ त्यतिखेर हामीले सशक्त रूपमा हाम्रो प्रस्तुतिहरू त्यहाँ दिनुपर्नेछ, त्यसको लागि हामीले चाहिँ यसलाई पूर्व तयारीको लागि यो कार्यक्रम आयोजना गरेको छौँ। यसमा चाहिँ माननीय मन्त्रीज्यूले आफ्नो जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर दुईवटा प्रतिबद्धता उहाँले जाहेर गर्नुभएको छ। एउटा चाहिँ गृहमन्त्रीसँग विपद व्यवस्थापनको चाहिँ छलफलको कुरा, त्यो हामी चाहिँ डेफिनेटली गर्छौँ र हामी सबै सरकारवालाहरूको भोइस हाम्रो भर्चुअल डिआरआर प्लेटफर्म मार्फत कलेक्सन गरेर उहाँसँग भेट्नु अगाडि चाहिँ हामी त्यो तयारीका साथ हामी जान्छौँ। र अर्को चाहिँ यो मन्त्रीज्यूले यो कार्यक्रमको गाम्भीर्यतालाई हेरेर यो 2 दिनको सम्मेलनमा कुनै समय फुर्सद मिलाएर आउँछु भन्नुभएको छ, त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। ल, आज 3 देखि 4 भन्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यूलाई। अनि अब यो यति भन्दै म धेरै समय लिन्न, मन्त्रीज्यूको अर्को कार्यक्रम भएको कारणले गर्दाखेरि। र यस कार्यक्रममा जुन हजुरले चाहिँ सहयोग गर्नुभएको छ, सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर यहाँ आफ्नो अमूल्य समयको बावजुद आइदिनु हुने सम्पूर्ण अतिथिज्यूहरू र कन्ट्रिब्युटरज्यूहरू, प्यानलिस्टहरू, प्रेजेन्टरज्यूहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छौँ। र यति भन्दै यो कार्यक्रमको उद्घाटन सत्र यहीँ सकिएको निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद।
त्यसले हाम्रो एकीकृत प्रणालीलाई समर्थन पनि गर्दैन। र अर्को कुरा छ सुरक्षा निकायसँग चाहिँ प्रत्यक्ष सम्पर्क प्राधिकरणले गर्ने खालको व्यवस्था र इन्सारक जस्तो चाहिँ टोलीको विकासका लागि राष्ट्रिय प्रमाणीकरण गर्नुपर्ने अवस्था छ। नेपाली सेना, सशस्त्र प्रहरी बल नेपालले वर्षौँदेखि, मलाई चाहिँ कम्तीमा मेरो जानकारीमा भएअनुसार विगत 12-13 वर्ष अगाडिदेखि नेपाली सेनाले हाम्रो चाहिँ टिमलाई बाट पनि गर्न सकिने कुराहरू थिए, हामीले संस्थागत गर्न सकेका छैनौँ। नयाँ नयाँ कर्मचारीहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ डिपिनेटले बुझाउने अथवा हाम्रो अरू चाहिँ विभिन्न प्लेटफर्मले बुझाउने अवस्थाबाट चाहिँ अन्त्य गरेर प्राधिकरणले गाइड गर्ने अवस्था चाहिँ आउनु जरुरी चाहिँ छ। प्राविधिक सुप्त जनशक्ति आन्तरिक रूपमा सुदृढ गर्नुपर्ने भयो। अहिलेसम्म हामी।